एकदमै राम्रो लाग्यो मलाई। माया गर्दाखेरि केटाको जिन्दगी कस्तो र केटीलाई माया नगर्दाखेरि कस्तो भन्ने कुरा धेरै राम्रोसँग बुझ्यो।
प्रकाश सपुतको क्यारेक्टर देख्दाखेरि सुरुमा चाहिँ रिस उठ्ने नै छ। जोडी लिएर एकदम राम्रो मुभी छ, जोडी ल्याएर एकचोटि आएर मुभी हेरिदिनु होला सबैलाई भन्न चाहन्छु मैले।
फिल्म एकदम दामी छ होइन। बुढाबुढीमा झगडा हुन्छ नै, तर माया गर्न जान्नु पर्यो।
तमलाई श्रीमानको खाँचो मलाई श्रीमती चाहिने, तमलाई श्रीमानको खाँचो मलाई श्रीमती चाहिने।
फिल्म धेरै राम्रो छ, नयाँ नयाँ जोडीहरूले हेर्नुपर्ने धेरै आवश्यक छ।
तपाईँ पनि नयाँ नयाँ जोडी हो?
हामी त अलिक पुरानै हो, तर नयाँ नयाँमा यस्तै हुन्थ्यो।
मलाई चाहिँ झगडा मन पर्यो सुरुमा, अनि त्यसपछिको लभ स्टोरी मन पर्यो।
सो परालको आगोमा चाहिँ उसको त्यो अपुरोपन, अधुरोपन त कति कमजोर छ एउटा महिला बिना, एउटा नारी बिना भनेर देखाइएको छ जस्तो छ। पुरुष साँच्चीकै एउटा अधुरो छ, धेरै कुरामा अधुरो छ, अपुरो छ वास्तवमा भन्ने हो भने।
मैले त त्यहीँनिर एउटा सिनमा झन्डै पड्काएको थिएँ कि भैँसी लिन जान सक्नेले बुढी लिन जान सक्दैन भनेको डिरेक्टरले काटेर त्यो डायलगै दिएन नि।
बुढाबुढीको झगडालाई के नाम दिनु?
के नाम दिन मिल्छ साँच्चै? यो कस्तो राम्रो कुरा हो यो चाहिँ।
हामीले प्राय अरू नै प्रोड्युसरहरूलाई पनि सोध्ने गरेका छौँ कि बक्स अफिस रिपोर्ट एक्ज्याक्ट हेर्न खोज्छौँ हामी होइन। हिजोको ओपनिङ तपाईँले त्यो एकदम प्रत्यक्ष सबै मिडियालाई देखाइदिनु।
म देखाइदिन्छु, मलाई केही छैन। म देखाइदिन्छु।
www.majjakotv.com रमाइलो छ।
एकदमै राम्रो लाग्यो। धेरै पछि नेपाली फिल्म चाहिँ यतिको क्वालिटीको र स्टोरी वाइज र जुन क्यारेक्टरहरूले प्ले गर्नुभएको छ त्यसले चाहिँ एकदमै मन पनि छुयो र चलचित्र हेरिरहँदाखेरि कता कता इमोसनल फिलहरू पनि भएको थियो र मेन पात्रहरूले एकदमै राम्रो काम गर्नुभएको छ। सबैजनाको काम हेर्दाखेरि चाहिँ यस अब चाहिँ साँच्चैकै नेपाली फिल्मले चाहिँ फड्को मारेछ है भन्ने खालको फिल चाहिँ बनायो।
एकदमै राम्रो लाग्यो मलाई। लभ लाइन र त्यो एकदमै डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बुझियो नि त, जस्तो माया गर्दाखेरि केटाको जिन्दगी कस्तो र केटीलाई माया नगर्दाखेरि कस्तो भन्ने कुरा धेरै राम्रोसँग बुझ्यो।
छैन होला हजुरको होइन?
छैन, त्यही पनि त्यो फिल्मबाट बुझियो नि त। अनि पछि कति पेनफुल हुन्छ भन्ने कुरा पनि अहिलेबाट अलिकति थाहा भयो।
जोडी लिएर एकदम राम्रो मुभी छ, जोडी ल्याएर एकचोटि आएर मुभी हेरिदिनु होला सबैलाई भन्न चाहन्छु मैले।
अब तपाईँहरूले होइन त्यो फिल्ममा हेरिसकेपछि चाहिँ तपाईँहरू दुईजनाले एकअर्का बिच चाहिँ कस्तो के बुझ्नुभयो? मतलब
अब जस्तै श्रीमान श्रीमतीमा बाउन्डिङ हुनुपर्दो रहेछ होइन, एकअर्कालाई बुझ्नु पर्दो रहेछ होइन। त्यस्तो सानसानो कुरामा पनि रिसाउन नहुने होइन, उसलाई केही कुरा चित्त बुझेको छैन भने आफूले त्यो कुराहरू सहेर बस्नु पऱ्यो होइन। ती कुराहरू चाहिँ हुनुपर्दो रहेछ श्रीमान श्रीमतीमा जस्तो लाग्छ है मलाई चाहिँ। हजुर, हस् हस्, thank you.
रिसमा पनि माया हुन्छ भन्ने बुझ्नु पऱ्यो होइन। हस् हस्, thank you.
एकअर्कालाई बुझ्नुपर्छ, त्यो राम्रो लाग्यो होइन। अब जुन उहाँले पहिला गल्ती गर्नु पछि आफ्नो गल्तीको महसुस गर्नु, त्यो राम्रो लाग्यो। समग्रमा राम्रो छ, नेपाली फिल्म राम्रो हुँदै गएको छ है, अझै राम्रो होस्, राम्रो लाग्यो।
फिल्म एकदम दामी छ होइन। रिस गर्नुहुन्न, रिसले मान्छेलाई सक्छ। अब रिस गयो भने झगडा हुन्छ, माया पनि बढ्छ, ठिक छ। रिस बुढाबुढीमा झगडा हुन्छ नै, तर माया गर्न जान्नु पर्यो, राम्रो छ। छैन नि
श्रीमतीलाई के गर्नुपर्ने?
होइन, माया गर्नुपर्छ, अर्कोलाई बुझ्नुपर्छ होइन। मेन कुरा रिस भन्दा पनि माया आवश्यक छ।
हजुर।
बुढाबुढी श्रीमान श्रीमती बिचको होइन,
पहिला चाहिँ प्रकाश सपुत दाईको चाहिँ क्यारेक्टर पहिला चाहिँ कस्तो रिस उठ्ने थियो होइन, पछि चाहिँ एकदमै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। यो अभियान दिदी हुनुहुन्छ नि, उहाँ चाहिँ होइन रियलमा चाहिँ एकदमै राम्रो कि, म चाहिँ अलिकति मोटी मोटी बुढी देखिरहेको थिएँ, तर रियलमा चाहिँ कस्तो राम्रो लाग्यो के।
एकदम राम्रो। अब म उसैमानी फिल्महरूको नेपाली फिल्मको फ्यान मान्छे, आज विशेष गरी अब सुदूरपश्चिमबाट आएको गायक पनि हो म, र आज उहाँको यो परालको आगो हेर्दा एकदमै सौगात दाईको फ्यान, प्रकाश दाईको फ्यान एकदमै। हजुर, श्रीमतीको लागि अब मैले एउटा गीत बनाएको छु डेउडा होइन। अब त्यो डेउडा गीत सुन्दा झट्ट आँसु लाग्छ। मैले चाहिँ तमलाई श्रीमानको खाँचो मलाई श्रीमती चाहिने, तमलाई श्रीमानको खाँचो मलाई श्रीमती चाहिने, यी हाम्रो घरबारी बने खुसीको संसार पाइने, ए म तम्रो राजा तम मेरी रानी, यस्तै छ संसारमा धेरैको पिरिम कहानी।
फिल्म धेरै राम्रो छ, नयाँ नयाँ जोडीहरूले हेर्नुपर्ने धेरै आवश्यक छ।
तपाईँ पनि नयाँ नयाँ जोडी हो?
हामी त अलिक पुरानै हो, तर नयाँ नयाँमा यस्तै हुन्थ्यो। फिल्म धेरै राम्रो छ, नयाँ नयाँ जोडीहरूले हेर्नुपर्ने धेरै आवश्यक छ।
तपाईँ पनि नयाँ नयाँ जोडी हो?
हामी त अलिक पुरानै हो, तर नयाँ नयाँमा यस्तै हुन्थ्यो।
एकदम बवाल छ।
के मन पर्यो? लभ स्टोरी मन पर्यो कि झगडा मन पर्यो?
मलाई चाहिँ झगडा मन पऱ्यो सुरुमा, अनि त्यसपछिको लभ स्टोरी मन पऱ्यो।
झगडा?
झगडा इन सेन्स कसरी मन पऱ्यो भन्दाखेरि चाहिँ लाइक एभ्री फ्यामिलीमा हुन्छ नि त, अहिलेको जेनेरेसनमा झन् झनक्क रिसाउने जुन छ नि, चामीको क्यारेक्टर is actually अहिलेको जेनेरेसनमा पनि त्यो छ के, त्यो रिस, त्यो इगो, त्यो एटिट्युड, रिसाइहाल्नेवाला स्टिल छ। अनि त्यो रियलाइजेसन भनेको टाइममै भयो भने चाहिँ गृह कलह भन्छ नि, कलेस, त्यो नहुने रहेछ। सो ढिला चाँडो रियलाइज हुन्छ। सो बोइज
हजुर चाहिँ कतिको रिसाउनुहुन्छ?
म रिसाउँथेँ, म बेलैमा रियलाइज गरेँ बिहा नहुँदै, अब हुने जससँग बिहा हुन्छ she will be happy I think.
बिहे गर्नुभन्दा अगाडि नै रिसाउनु भयो।
मलाई त एकदम राम्रो लाग्यो, सबै राम्रो लाग्यो। मेरो दाइकै मुभी हो, डाइरेक्टर मेरो दाइ हो लक्ष्मण सुनार, आफ्नो दाइको फिल्म राम्रो लाग्यो, एकदम राम्रो। ल हस्।
कस्तो लाग्यो फिल्म?
क्यारेक्टर गर्नुभयो कि पिटन लाग्ने क्यारेक्टर चाहिँ गर्नु नै भएको छ, त्यो भनेको आफ्नो क्यारेक्टरमा ढल्नु पनि हो होइन। जस्तो अब सुरुमा हामी योभन्दा अगाडि कुराकानी गर्ने क्रममा चाहिँ हामीले फिल्म नहेरिकन कुराकानी नगर्ने पनि भनेको थियौँ होइन। यो पुरुषमा अहमता कुन बेला आउँदो रहेछ त्यो अलिकति जान्न मन लागेको मलाई सुरुमा।
चामे।
चामेलाई अहमता, चामेको मात्रै होइन हरेक पुरुषलाई भनौँ न।
होइन, सम्भवतः त्यो जन्मदै त्यस्तो भएर पनि होला होइन। हामीलाई सानोबाट बाल ऊबाट नै पुरुष हुनुका थुप्रै ऊहरू बताउँदै आइन्छ होइन, थुप्रै छुटहरू हुन्छ समाजमा, हाम्रो स्कुलिङ नै त्यही हुन्छ होइन। मेरो विचारमा चाहिँ जस्तो हाम्रो कस्तो समाजमा हुर्क्यौँ, हामीभन्दा अगाडिको पुस्ताको बुझाइ के थियो र हामीलाई के सिकाइयो होइन, हामी कतिको स्वतन्त्र हुन्छौँ, पुरुष कतिको बलियो हुन्छ, उसलाई कति छुट हुन्छ, ऊ समाजमा उसको स्थान के हो भन्ने कुरा चाहिँ एउटा बाल मस्तिष्कदेखि नै एउटा पुरुषलाई अथवा एउटा छोरा र एउटा छोरीलाई हुर्काउने तरिका नै हाम्रो फरक छ। त्यसले गर्दा छोराको मानसिकतामा म पुरुष हो, म खतरा हो, म बलियो हो भन्ने खालको ऊ त्यो मानसिकतामा हुर्किरहेको हुन्छ। छोरी चाहिँ म कमजोर हो, म यो गर्नु हुँदैन, म त्यो गर्नु हुँदैन भनेर सानैदेखि नै टर्म्स एन्ड कन्डिसनहरूमा उसलाई हुर्काइन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँले भने जस्तो पुरुष शक्तिशाली महसुस गर्दै हुर्किन्छ होला, अनि त्यही भएर उसलाई त्यो अहमता नै आउने हो जस्तो लाग्छ।
प्रेमले कसरी बदल्दो रहेछ मानिसलाई?
प्रेमले चाहिँ बदल्छ। सँगसँगै प्रेम सँगसँगै मान्छे जब ऊ आफूलाई अधुरो महसुस गर्छ, कमजोर महसुस गर्छ होइन, अनि अघि हामीले सुरुमा भने जस्तो पुरुषले आफूलाई जति नै बलवान ठाने पनि, उसको स्कुलिङ जति नै तँ खतरा होस् भनेर हुर्काइए पनि पुरुष साँच्चीकै एउटा अधुरो छ, धेरै कुरामा अधुरो छ, अपुरो छ वास्तवमा भन्ने हो भने। सो परालको आगोमा चाहिँ उसको त्यो अपुरोपन, अधुरोपन त कति कमजोर छस् एउटा महिला बिना, एउटा नारी बिना भनेर देखाइएको छ जस्तो छ मलाई लाग्छ।
चामेजी, अनि खोइ त तपाईँको सुन्तली आज, ए तपाईँको गौथली आज खोइ त?
गौँथली होइन, हामी यस्तो छ, गौँथली र जुठे को आफ्नै संसार छ, हामी सुन्तली र स्कुलिङ भइरहेछ क्या अहिले।
ल
जुठेले गौँथलीलाई सिकाइरहनु भएको छ प्रेमको बारेमा, मैले भाउजूसँग सिकिरहेको छु।
भाउजूसँग तपाईँको बोन्डिङ भइरहेछ यता।
हजुर, त्यही छ।
हजुर, यता भाउजूले कतिको पकाएर
बरु तपाईँलाई कस्तो लाग्यो पहिला, कस्तो लाग्यो तपाईँहरूलाई?
तपाईँहरूलाई
कस्तो लाग्यो?
सबैजनालाई एकदमै बेस्ट लाग्यो, सबैजना स्पिचलेस हुनुभएको छ एन्डमा उ गरेर।
सबैहरू स्पिचलेस हुनुभएछ।
ओके सुन्तलीजी, कस्तो लागिरहेछ त?
हजुर।
सुन्तलीलाई भगाइलग्यो झिल्केले।
अहिले त केही लागिरहेको छैन। अब अहिले त दर्शकहरूलाई के लागिरहेछ त्यो चाहिँ महत्त्वपूर्ण होला। हामी त अब दर्शकको प्रतिक्रिया कुरेर सुनेर अब त्यसमै बसिरहेछौँ भन्नु पर्यो।
है लक्ष्मण दाई खुसी हुनुहुन्छ नि?
डिरेक्टरलाई हो हामीले सबभन्दा सुरुमा त अझ बधाई दिनुपर्ने होइन, किनभने योभन्दा अगाडि कलाकारहरूले डिरेक्टरको बारेमा धेरै राम्रा कुराहरू गरिसक्नु भएको थियो होइन।
त्यही भने बधाई छ लक्ष्मण दाई।
आज चलचित्र हेरिरहँदाखेरि सुहानालाई भन्छु ल म सर्वप्रथम त, किनभने अरू सबैजनाले एक हिसाबको आफ्नो अभिनय गर्नु नै भएको छ। सुहानाबाट यतिको काम निकाल्न सक्नु कतिको चुनौतीपूर्ण थियो तपाईँको लागि पनि, त्यो अलिकति सुन्न चाहन्छु।
सर्वप्रथम सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सिनेमा हेरिसक्नु भएको छ, मन पराउनु भयो होइन। अब पहिलो कुरा चाहिँ के हुन्छ भनेपछि जोसँग कला छ त्यो चिजलाई मैले मेरो सिनेमामा मेरो कलाकारलाई कसरी निकाल्ने भन्ने त्यो एउटा डिरेक्टरको एउटा कर्तव्य पनि हो, दायित्व पनि हो होइन। उहाँ आफैमा राम्रो कलाकार हो। अहिलेसम्म उहाँले यस्तो कामहरू नगरेको हुनसक्छ। अब अपर्च्युनिटी भयो हामीसँग काम गर्ने, सो उहाँसँग कला थियो, त्यो चिजलाई चाहिँ हामीले निचोडेर सिनेमामा निकालेका छौँ। अब गाह्रो त भइहाल्छ नि सिनेमामा त्यो क्यारेक्टरमा आउन, धेरै कुराहरू गाह्रो त छ, किनकि गाउँको क्यारेक्टरमा सहरमा हुर्केको अमेरिकामा पढेको मान्छेलाई निकाल्न अलिकति गाह्रो त भइहाल्छ। तर पनि उहाँले जुन काम गर्नुभएको छ आज देख्नुभयो होला, सायद तपाईँहरूलाई पनि मन पऱ्यो होला।
जस्तो सुशील सर बक्स अफिसमा होइन अब कति हजार दर्शकले फिल्म हेऱ्यो भने चाहिँ यो फिल्म चाहिँ सिनेमा हलबाट चाहिँ सुरक्षित रहन्छ क्या, पैसाको कुरा पनि हुन्छ नि त, कति व्यापार गर्नु पर्ला तपाईँको फिल्मले फिल्म लगानी सुरक्षित गर्नको लागि चाहिँ? अरू डिजिटल कुराहरू छोडिदिनुहोस् न, नेपालबाट मात्र।
मेरो फिल्मले नेपालबाट ल 5 करोड क्रस भयो भने म सेफ हुन्छु जस्तो लाग्छ मलाई चाहिँ होइन। अब चलचित्रको जुन वर्ड अफ माउथ आएको छ, जुन अब डिरेक्टरको मेरो काम छ, मेरो आर्टिस्टहरूले काम गर्नुभएको छ, हाम्रो स्क्रिप्ट राइटर सर हुनुहुन्छ, उहाँहरूले मलाई सबैले आफ्नो फिल्डबाट एउटा भनौँ न सक्षम एउटा सशक्त चलचित्र बनाएर दिनुभएको छ र त्यो हिसाबले चाहिँ त्यो खासै ठुलो टार्गेट जस्तो मलाई चाहिँ लाग्दैन। अब हेरौँ।
जस्तो गुरुप्रसाद मैनालीको कथाबाट प्रेरित भनिएको छ होइन, तर अब त्यत्रो स्रष्टा उहाँको परिवारहरूलाई सम्झेर फिल्म हेराउनु भएको छ कि छैन होइन?
हजुर,
उहाँको परिवारहरूलाई केही आर्थिक हिसाबले केही सहमति तपाईँहरूले जनाउनु भएको छ कि छैन? त्यसको आधिकारिकता के छ खोलिदिनुहोस् त आज।
होइन, जस्तो यो हामीले सुरुमा सिनेमा गर्नुभन्दा अगाडि हामीले जस्तो हाम्रो गोपाल के अरे गुरुप्रसाद मैनाली ट्रस्ट भन्ने छ, त्यसमा चाहिँ हामीले कुरा गऱ्यौँ, ट्रस्टबाट पनि हामीले अथोरिटी लियौँ होइन। जस्तो अब मैले पछि पनि जुन अब हाम्रो वरिष्ठ नेपालको पहिला महिला कम्पोजर शान्ति ठटालज्यूलाई मैले इन्डिया गएर भेटेँ, उहाँहरूलाई पनि एउटा उचित पारिश्रमिक मैले पछि व्यवस्थापन गरेको छु। जस्तो अब पछि भनौँ न त्यसमा जोडिनु भएको गीतकार जस्तो मनबहादुर मुखिया सर हुनुहुन्छ होइन, हामीले श्रद्धेय गरेर हामीले आदर गर्ने, उहाँहरूलाई पनि मैले थप पारिश्रमिक दिएर उहाँहरूबाट अथोरिटी लिएँ। र मेरो उहाँहरूसँग कमिटमेन्ट के छ भने सिनेमाले राम्रो गऱ्यो भने त्यो ट्रस्टलाई पनि मैले आफ्नो तर्फबाट मैले गर्न सक्ने मद्दत म गरौँला भन्ने कुराहरू छ हाम्रो। अब प्लस चाहिँ नि अहिले हाम्रो जस्तो डक्टर माधव प्रसाद के अरे मैनाली उहाँ सर चाहिँ अलिकति स्वास्थ्यको स्थितिले गर्दाखेरि अलिकति बाहिर हिँड्न सक्नु भएको रहेछ, उहाँहरूको पुरा फ्यामिलीलाई ल्याएर फिल्म देखाउने भन्ने प्लान छ। त्यो चाँडैभन्दा चाँडो देखाएर हजुरहरूलाई चाहिँ म अगाडि ल्याएर देखाउँछु।
अब तपाईँको मोबाइल खोलेर नि होइन, हामीले प्राय अरू नै प्रड्युसरहरूलाई पनि सोध्ने गरेका छौँ कि बक्स अफिस रिपोर्ट एक्ज्याक्ट हेर्न खोज्छौँ हामी होइन। हिजोको ओपनिङ कति भएको छ तपाईँले त्यो एकदम
म देखाइदिन्छु, मलाई केही छैन, म देखाइदिन्छु, म देखाइदिन्छु है, म देखाइदिन्छु
प्रत्यक्ष सबै मिडियालाई देखाइदिनु होला। ओपनिङ कति भएको छ
है, म देखाइदिन्छु एकैछिन है।
यो किन यति धेरै आक्रामक व्यापार एकदम आक्रामक छ है अनुपजी।
दुध का दुध पानी का पानी फरक उनका स्टाइल।
होइन ठिक छ, हामीले किन ढाँट्नु छ र होइन, हामीले दर्शकलाई जे छ त्यही छ भनेर हस् म देखाइदिन्छु।
सबै क्यामेरामा देखाइदिनु होला है, र नम्बर समेत भनेर पैसा समेत भनेर।
नेट खोलिरहेको छैन है, एकछिन
नेट स्लो भयो।
एकछिन,
आइसक्यो हटस्पट।
ए नेटै खोलिरहेको छैन, नेपालको नेट अलिक कमजोर छ है।
हजुर हजुर।
हाम्रो चलिरहेको।
कसले छ यहाँको वाइफाई होला? भयो
ओके, अहिले तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो प्रड्युसर साहबले हिजोको ओपनिङ कलेक्सन कति आएको छ त
यो यहाँ होइन, यहाँ होला होइन,
फ्राइडेको
भनेर, फ्राइडेको ओपनिङ कलेक्सन कति आएको छ भनेर उहाँ नेट खोल्दै हुनुहुन्छ। सम्भवतः अब नेट खुल्यो होला।
ल दाइ वाइफाई वाइफाई वाइफाई
वाइफाईको स्क्यान दिइसक्नु भएको छ अनुप भट्टराईले।
यहाँ छ वाइफाई दाइ, नेट चल्यो?
Do not disturb.
ल अनुपजी, आजको चाहिँ देखाउनु मिल्दैन,
अनुजी
पढिदिनु न हिजोको।
हिजोको चाहिँ
हिजोकै हो, आजको त भर्खर सुरुवात भएको छ। हजुर हजुर हजुर।
37,27,793 रुपियाँ, 37,27,783 रुपियाँ 85 पैसा,
अलि उता उता क्यामेरामा, उयो हो त्यो क्यामेरामा अलि राम्रो।
ओ भनेपछि एकदम राम्रो ओपनिङ भएको रहेछ होइन?
राम्रो ओपनिङ फ्राइडेको राम्रो
37 लाख
37 लाख।
37 लाख 37 लाख।
यसमा केही हलहरूको जुन बक्स अफिसमा जोइन नभएको हलहरूको 2-4 लाख रुपियाँ थपिन्छ
बेग्लै छ।
भनेपछि लगभग
40 अराउन्ड।
भनेपछि
40 लाख।
हजुर होइन, यो त एकदम म्यासिभ ओपनिङ जस्तो लाग्छ मलाई चाहिँ।
सुरुवात तपाईँहरूको सुखद छ।
म पनि एउटा डिस्ट्रिब्युटर भएको हिसाबले पनि होइन, अब जस्तो यो चाहिँ राम्रो ओपनिङ जस्तो लाग्छ मलाई होइन। आज योभन्दा भोलि राम्रो हुन्छ होला।
ओके, प्रकाशजीलाई सोधौँ न। प्रकाशजी,
प्रकाशजी, यहाँ प्रकाशजीहरूको बेग्लै संसार छ त।
प्रकाशजी थाक्नु भएछ।
अब ओपनिङ कलेक्सन लगभग 40 लाख ओभर भएको रहेछ होइन। अब आज पनि दर्शकहरूको चाप उत्तिकै छ हलमा। कस्तो कस्तो लाग्दो रहेछ ओपनिङ कलेक्सन 40 लाख ओभर?
खुसी लाग्छ जे होस् आफूले गरेको कामहरू होइन। अनि हामीले गर्ने भनेको हिजोसम्म मात्रै हो कि हाम्रो सिनेमा आउँदैछ आउँदैछ भनेर जति कोसिस गरेका छौँ दर्शकहरूलाई थाहा दिने होइन। सो ओपनिङ त्यस्तो हुनु भनेको चाहिँ मलाई लाग्छ हामी कलाकारहरूको एउटा छाप रहनु मेहनत नै हो जस्तो लाग्छ। अब आजबाट चाहिँ समग्र सिनेमाको इम्प्याक्ट कस्तो पर्छ, त्यसको माउथ पब्लिसिटी कस्तो हुन्छ, माउथ टु माउथ भन्ने कुरामा डिपेन्ड रहन्छ। जस ओपनिङ हिजो साँझ नै मैले थाहा पाएको थिएँ हाम्रो सुशील सर मार्फत। उहाँ एकदमै उत्साहित हुनुहुन्थ्यो। उहाँ आफैमा डिस्ट्रिब्युटर्स भएको हुनाले पनि लामो समयदेखि नेपाली चलचित्रमा कस्तो हुन्छ भन्ने खालको अनुभव उहाँसँग छ। सो मलाई चाहिँ खुसी लाग्यो कि यतिको ओपनिङ भएछ भनेर।
है।
यो हुन्छ नि, हजुरको श्रीमतीले चाहिँ चामेलाई देखिसके पछाडि उहाँको प्रतिक्रिया के थियो, त्यसो के भन्नुभयो तपाईँलाई चाहिँ पर्सनल्ली हुन्छ नि चामेको यो चाहिँ ठ्याक्कै मिल्यो या त यो मिलेन भन्ने किसिमको कुराहरू त भयो होला।
घर गइसकेपछि
ठ्याक्कै सुहाउँदो क्यारेक्टर गर्नुभएछ तपाईँले त अभिनय गर्न एकदम सजिलो भयो होला है। होइन, उसलाई चाहिँ घरमा गएर भन्दा पनि जस्तो त्यहाँ बसेर मेरै छेउमा हेरिरहेको थियो, अनि उसले कम्प्लिटली त्यो क्यारेक्टर म यो भन्ने बिर्सिरहेको थियो क्या, किनभने बेला बेला बल्ल खाइस भनिरहेको थियो क्या, हुन्छ नि यस्तो भएपछि बिचरा भनिरहेको थियो, रिसाइरहेको थियो। त्यसले गर्दा एउटा क्यारेक्टरलाई नै उसले चाहिँ भनौँ न मलाई भन्दा पनि क्यारेक्टर नै देख्यो। जस्तो तपाईँले गरिरहेको सिनेमाहरूभन्दा यो चाहिँ अलिकति राम्रो भएछ, सुहाएछ भनेर भनेको थियो, त्यही नै हो।
सृजनाजीलाई चामेलाई देख्दा चाहिँ कतिको गाला पड्काइदिउँ जस्तो लागेको थियो तपाईँलाई सिटमा?
मैले त त्यहीँनिर एउटा सिनमा झन्डै पड्काएको थिएँ कि भैँसी लिन जान सक्नेले बुढी लिन जान सक्दैन भनेको डिरेक्टरले काटेर त्यो डायलगै दिएन नि। त्यही दिन गाली गरेको नि मैले त।
ए, तपाईँले आफै इम्प्रोभाइज गर्नुभएको थियो?
गरेको, तर डिरेक्टरले दिएनन् क्या, यस्तो थियो।
ल है, के हो?
मैले खोलेँ है, पोल खोलेँ।
किन डिरेक्टरलाई हल्का चामेप्रति माया थियो कि क्या?
होइन, क्यारेक्टरप्रति त एकदम माया लाग्छ मलाई, सानो क्यारेक्टरको पनि माया लाग्छ। सायद हजुरहरूले सिनेमा हेर्दै गर्दा सानसानो क्यारेक्टरलाई पनि तपाईँहरूले नोटिस गर्नुहुन्छ होला होइन। हरेक डिरेक्टरलाई एउटा कथाभित्रका क्यारेक्टरहरू एकदमै माया लाग्छ। अब फेरि कहाँनिर त्यो काउन्टरहरू गर्ने भन्ने कुराहरू पनि हुन्छ त्यो स्क्रिन प्लेको माध्यम मार्फत। उहाँले भन्नुभएको थियो क्या, सिन हुँदै गर्दा भैँसी लिन सक्ने बुढी लिन जान नसक्ने भनेर, म त कहाँबाट आयो डाइलग भनिरहेको क्या होइन, ए कट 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 होइन यो भनेर। अनि होइन मैले यो भनौँ न भनौँ भन्दा हुनुहुन्थ्यो, होइन यसको आउँदैछ है भनेर भने। अब यस्तो भइरहेको हुन्छ। अब त्यो सौगात दाईहरूले पनि बेला बेला इम्प्रोभाइज गरेर होइन कहाँ कहाँ पुर्याइदिने क्या होइन, यस्तो कुराहरू हुन्छ।
त्यो चाहिँ एउटा केटी मान्छेको साइकोलोजी नै हो जस्तो लाग्यो क्या मलाई, किनभने म गौँथलीलाई जसरी पोजिटिभली उसलाई लिएर बहिनी सम्झाउनु यताउता भनिरहेको थिएँ, अनिखेरि लिइरहेको बेलामा मेरो क्यारेक्टरले चाहिँ अलिकति सिम्प्याथी सुन्त के अरे गौँथली प्रति गएको पनि होला, चामेले चाहिँ यस्तो गर्यो भन्ने भयो होला क्या। अनि त त्यो भैँसी लिन जान सक्नेले बुढी लिन चाहिँ जान सक्दैन भन्न खोजे होला सायद, त्यो आफसे आफ आएको थियो कि, त्यो प्लान गरेको पनि थिएन, इम्प्रोभाइज गरेको पनि होइन, त्यही डाइलग बोल्दा बोल्दै आएको चिज थियो कि, अनि त्यो पनि होला सायद।
Thank you.
प्रकाशजीलाई लास्ट क्वेसन ओके, जस्तै पहिलाको त्यति बेलाको जेनेरेसनले चाहिँ बुढाबुढीको झगडा परालको आगो हो भन्नुहुन्थ्यो होइन, अहिलेको जेनेरेसन यानि कि जेनजी जेनेरेसनले चाहिँ बुढाबुढीको झगडा के भन्नु होला, तपाईँलाई के लाग्छ? बुढाबुढीको झगडालाई के नाम दिनु होला?
के नाम दिन मिल्छ साँच्चै? यो कस्तो राम्रो कुरा आयो है यो चाहिँ हो। पहिला चाहिँ पहिलाको विषयहरू जस्तो झगडाको विषयहरू फरक हुन्थ्यो र पहिला चाहिँ अभियसली कस्तो मनोविज्ञान हुन्थ्यो भने बुढा हो गरिहाल्छ होइन, श्रीमती हो सहनुपर्छ भन्ने खालको मनोविज्ञान हुन्थ्यो। त्यसले गर्दा पनि त्यो आगो जति नै दन्कियोस् निभाउनुपर्छ भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ अब के हो विषय होइन, त्यसमा चाहिँ अब त्यो हिंसा जोडिएको छ कि छैन, त्यसमा त्यो मनोविज्ञान जोडिएको छ कि छैन भन्ने कुराहरू हुन्छ। सो अब हामी यसो गरौँ न, पार्ट 2 को विषयमा छलफल गरेर यो नयाँ नाम चाहिँ
अब तपाईँको राइटिङलाई कतिको न्याय भएको छ त फिल्म हेरिसकेपछि के लाग्यो त? लेखनलाई डाइरेक्टरले कतिको न्याय गर्नु या अझ राम्रो बन्न सक्छ फिल्म?
होइन, धेरै धेरै धन्यवाद। अब सबभन्दा पहिला त के अरे मैले एक्सपिरियन्स गरेको कुरा के हो भने हामीले स्क्रिप्ट लेखेर दिन्छौँ र त्यसको चाहिँ नि 60-70% मात्रै पर्दामा आयो भने पनि हामी राइटरहरू खुसी हुनुपर्ने अवस्था थियो। तर यो फिल्ममा चाहिँ म के भन्छु भने अलमोस्ट के भन्ने मोर देन 90% चाहिँ नि स्क्रिप्टमा जे लेखेको छ त्यो आएको छ र त्यो चाहिँ स्क्रिप्टमा लेखा भन्दा नि अझ उत्कृष्ट तरिकाले आएको छ। त्यसको लागि डाइरेक्टरप्रति म एकदम नतमस्तक छु र उहाँलाई मेरो तर्फबाट धेरै धेरै चाहिँ नि धन्यवाद, आभार।
अब यसको पार्ट 2 अर्को आउँछ, केही आउँछ?
पार्ट 2 आउने सम्भावना
पार्ट 2 आउने सम्भावना कतिको छ?
अब त्यो चाहिँ यस्तो हो, पार्ट 2 को लागि पनि फेरि पैसा खन्याउनु पर्ने हुन्छ। त्यो चाहिँ मेरो मिज्यू निर्माता सुशील कुमार पोखरेलले चाहिँ भन्नुभयो भने होइन, उहाँले मलाई लेख भन्नुभयो भने त फेरि आदेशको पालना गर्न म सदैव तयार छँदैछु नि।
पहिला त लेखेर दिनु पर्यो नि त।
ओके, के भन्नुहुन्छ दाइ?
अब म हजुरहरूलाई जुन प्रेस जुन आएर सिनेमा आज आएर हेरिदिनु भयो यहाँहरूले होइन, म मेरो एउटा प्रेसलाई के आह्वान छ भने एउटा राम्रो कन्टेन्ट हजुरहरूलाई लागेको छ, यो चलचित्रले हजुरहरूको मन जितेको छ भने हाम्रो सूचना प्रवाह गरिदिनु पर्यो, जनसमक्ष यो हाम्रो मतलब चलचित्रको बारेमा हजुरहरूले पनि सपोर्ट गरिदिनु पर्यो, सबैले चाहिँ हामीलाई एकदम साथ दिनु पर्यो। किन राम्रो काम गर्दाखेरि त साथ पाउनु पर्यो नि हामीले पनि भन्न चाहन्छु। धेरैभन्दा धेरै दर्शकसम्म पुर्याइदिने काम हजुरहरूको पनि एकदम ठुलो सहयोगको अपेक्षा गरेको छु मैले चाहिँ।
हस्, thanks.